निकै भयो भेटघाट भएको छैन। कुराहरू गर्नुपर्ने, तपाईँहरू मार्फत नै जनतासित संवाद गर्नुपर्ने। हामी राजनीति गरेर जनताको सेवा गर्दैछौँ, तपाईँहरू बडा दुःखले पत्रकारिता गरेर जनताको सेवा तपाईँहरू पनि गर्नुहुँदैछ। र यस अवसरमा हामीले तपाईँहरूको सहारा नलिकन, तपाईँहरूको सहयोग नलिकन हामी केही पनि गर्न सक्दैनौँ, हामी प्यारालाइज हुन्छौँ। जर्नलिस्टहरू, सक्षम जर्नलिस्टहरूको एउटा टिमले एउटा राज्य निर्माणमा जति ठुलो काम गर्न सक्छ त्यो कुनै पोलिटिकल पार्टीले गर्न सक्दैन। त्यसकारण म जर्नलिस्टहरूमाथि अत्याधिक भरोसा राख्छु। अब भर्खर मात्रै दुईजना हाम्रो युवा नेताहरू, मैले युवा नेताहरू भने किनभने बिस्तारै अब एसडिएफ पार्टीको नयाँ रूपान्तरण हुँदैछ र त्यो रूपान्तरण केही समयभित्र तपाईँहरूले देख्न पाउनुहुनेछ र त्यो रूपान्तरणपछि सायद हामी यो मञ्चमा केस फुलेका मान्छेहरू हुन्छौँ कि हुँदैनौँ यो समयले नै बताउनेछ। किनभने समय एउटा पिँढीदेखि अर्को पिँढीमा हस्तान्तरित भएर जाने हो र बिस्तारै एसडिएफ पार्टीले समयलाई हस्तान्तरित गर्दै लगिराखेको छ। अब यस्तो हुन्छ, कतिले कसरी भन्ने कुराहरू हुन्छ। अब राजाको सिस्टममा चाहिँ, राजशाहीमा चाहिँ राजाले आफ्नो जेठा छोरालाई युवराज घोषित गर्छ र तिमी ल आजदेखि राजा भयो भनेर भनिदिन्छ। तर लोकतन्त्रमा त्यस्तो हुँदैन। लोकतन्त्र बिस्तारै विकसित हुँदै आउने चिज हुनाले गर्दाखेरि एसडिएफ पार्टीले नयाँ विकास गरिरहेको छ भन्ने कुराको जानकारी म तपाईँलाई दिन चाहन्छु। उत्साहवर्धक र अत्यन्त शक्तिशाली पार्टीको रूपमा एसडिएफ पार्टी फेरि पनि आउँदैछ। 33 वर्ष एउटा राजनैतिक पार्टीको रूपमा यसले, रिजनल पार्टीको रूपमा यसले आफ्नो इतिहास बनाएको छ र यसले अघिल्लो 50 वर्षसम्म जनताको सेवा लगातार गरिरहनेछ। अब कुरा आयो आज हामी आजको विषयहरूमा जानभन्दा अघि तपाईँहरूलाई कुनै हाम्रो युवा पत्रकार मित्रहरूलाई महाभारतको एउटा कहानी थाहा छ कि छैन? महाभारतमा राजा बर्बरिक भन्ने एउटा बडा बलवान राजा थियो। उनले चाहनु हो भने चाहिँ पाण्डव र कौरवहरूको दुईटै सेनालाई एक्लै समाप्त गर्न सक्थे। कृष्णले गएर राजा बर्बरिकलाई टाउको मागे। कृष्ण गएर म तिमीलाई जे माग्दा पनि दिने राजाले के मागौँ, के माग्छु लु माग भन्दाखेरि तिम्रो टाउको देऊ भनेर कृष्णले मागे। कृष्णले टाउको मागेपछि राजा बर्बरिकले आफ्नो टाउको आफै काटेर दिएको छ। त्यो चाहिँ त्योभन्दा पहिला उनले एउटा शर्त के राख्यो भने ठिक छ म टाउको दिन्छु, तर मैले महाभारतको युद्ध चाहिँ हेर्न पाऊँ। त्यसकारण कृष्णले उनलाई वरदान दिए कि म तिम्रो टाउको महाभारतको जहाँ युद्धभूमि छ त्यहाँ रुखमा झुन्ड्याइदिन्छु र त्यहाँबाट तिमी हेरिरहनु, टाउको जिउँदै रहनेछ भनेर उसलाई जिउँदै हुने दिए र राजा बर्बरिकको टाउकोले मात्रै राजा त्यो महाभारतको समर हेरेको थियो। अनि पछि त्यो समर सकिएपछि राजा बर्बरिकलाई गएर सोधे, मतलब भीमसेन अर्जुनहरू सब कुरा गर्न थाले, म वीर तँ वीर, मैले राम्रो कुरा गरेँ, यो हाम्रो भित्र पनि हुन्छ नि, पार्टीभित्र पनि कुरा हुन्छ, मैले भनेको थियो र भएको भन्ने कुराहरू हुन्छ होइन, अनि मैले लडाइदिएको भन्ने कुराहरू भयो। जो गएर बर्बरिकलाई सोधौँ भन्दाखेरि बर्बरिकले भने मैले त अर्जुन भीमसेनहरू त केटाकेटी खेलासी गरेको जस्तो देखेँ, लडाइँ त खालि कृष्ण र द्रौपदीले मात्रै गर्दै थिए। कृष्णले सुदर्शन चक्रले काट्थे र द्रौपदीले खुन पिउँथे। राजा बर्बरिकले भने तपाईँहरू राजा बर्बरिकको टाउको जस्तो हुनुहुन्छ। 32 जनाको सरकारमा 32 जना मान्छेले कसरी काम गर्दैछ, 32 जनाको सरकारमा कसले काम गर्दैछ र कसले गर्दै छैन, त्यस कुराको यावत जानकारी यद्यपि तपाईँहरू उमेरमा मभन्दा सानो हुनुहुन्छ, यहाँ लगभग हामी समकालीन हौँ कि निताजी आउनु भएको छ, निता निराशजी। निराशजी तपाईँलाई नमस्कार गर्छु, हरेक उसमा आइदिनुहुन्छ, नत्र भने तपाईँहरू मभन्दा उमेरमा सानो हुनुहुन्छ, तर पनि तपाईँहरूको विवेकले त्यो कुराले देखेको हुनुपर्छ। अब मैले यो कुरा किन भने थुप्रो ठाउँ चर्चा भयो पावर डिपार्टमेन्टको करप्सन। करप्सन भयो, 1900 करोड रुपियाँ कन्सोलिडेटेड फन्डमा गएन। जुन रेभेन्यू उठेर कन्सोलिडेटेड राज्यको राजस्वमा जानु पर्थ्यो, 1900 करोड रुपियाँ गएन, 1400 करोड रुपियाँ मात्रै गयो, उतै गएन। त्यो मैले भनेको होइन, मैले लगाएको आरोप होइन, मैले कल्पना गरेको कुरा होइन। कल्पना त्यो क्याग सिएजी त्यो एउटा जिम्मेवार संस्थाले हिसाब गरेर बतायो कि यति चाहिँ गयो। त्यो माथि डाँडामा बस्ने गभर्नरले पनि सुन्यो, गभर्नरले पनि सुनेको, हाइकोर्टले पनि सुन्यो, यति घपला भयो भनेर। संज्ञानमा लिनु सक्दैन, केन्द्र सरकारले सुनेन, संज्ञानमा लिनु सक्दैन। कसले खायो त्यो त म भन्नु सक्दिनँ, तपाईँ हामी भन्नु सक्दैनौँ। कहाँ गयो त्यो पैसा, त्यो सायद सरकारले पनि भन्न नसक्यो पैसा कहाँ गयो। तर त्यसको खोजी गर्ने संस्था को छ त? त्यसलाई खोजी कसले गर्ने? जनताको पैसा गयो, त्यो जनताको पैसा जानेमा तपाईँहरूको पनि गएको छ। आज हामी हेर्छौँ टिस्टा ऊर्जाबाट अरू ऊर्जा कम्पनीहरूबाट जुन रेभेन्यू जेनेरेट भयो, हामी त इमान्दारीपूर्वक 50 रुपियाँ आयो 50 रुपियाँ, 100 रुपियाँ आयो 100 रुपियाँ, 500, 1000, 2000 जति आयो। अहिले त त्यो के मिटरहरू पनि प्रिपेडदेखि स्मार्ट मिटर भनेर पनि आएको छ होइन। मतलब बेसीभन्दा बेसी जनताबाट वसुली गर्ने अथवा एकै थोपा पनि राजस्व कतै नचुइयोस् भन्ने सरकारको उद्देश्य राम्रो हो। स्मार्ट मिटरहरू लागोस्, सबैतिर लागोस्। सबभन्दा पहिला रिनकबाट सुरु गरियोस्, मुख्यमन्त्रीको एरियाबाट। मुख्यमन्त्रीले आफ्नो एरियामा हरेक घरमा स्मार्ट सिटी लायो भन्ने सुन्न, स्मार्ट मिटर लायो भन्ने सुन्न पाऊँ। त्यसपछि पावर डिपार्टमेन्टका के अरे सल्लाहकार हुनुहुन्छ सञ्जित खरेलजी, उहाँको एरियामा रातोपानी होला, उहाँको एरियामा लागोस् स्मार्ट मिटर सबै घरमा, अनि हामी सुन्न पाऊँ कि त्यो त्यहाँबाट स्मार्ट मिटरहरू सुरु भयो। जनताले त्यसै कोअपरेट गर्छ। हामी चाहन्छौँ स्मार्ट मिटर लागोस् र एक एक पैसा जनताको, तर हामीले एक एक पैसा दिने र 1900 करोड रुपियाँ घपला भएको चाहिँ कसैले कुरै नगर्ने चित्त बुझ्छ? कसैलाई चित्त बुझ्ने कुरा होइन नि। त्यसकारण तपाईँहरू मार्फत सरकारले यो कुरा बुझिराखोस् कि उपभोक्ताहरू त्यति लाटा छैनन्, उपभोक्ताहरू त्यति लाटा छैनन् र कुनै दिन आजै भोलि नै त हामी भन्दैनौँ, किनभने 32 जनाको भने पनि एकजनाको भने पनि सरकार त छ, दह्रो सरकार छ। त्यसकारण सरकारसँग पुलिस छ, सरकारसँग प्रशासन छ, सरकारसँग यावत शक्तिहरू छ। त्यसकारण अपरझट हामी केही गरिहाल्न सक्छौँ भन्ने चाहिँ, तर यति चाहिँ सरकारले याद राखोस् कि उपभोक्ताहरू पनि लाटा छैनन्। अब अर्को एउटा विवादको कुरा छ क्या। अब यस्ता कुराहरू भन्यो भनेदेखि त साथीहरू दिनभरि बस्नुपर्छ कि नभनौँ, म आज यो कुराहरूमा मात्रै कन्सन्ट्रेट गर्छु। अनि अघि जुन म्याडमले तपाईँहरूलाई भन्नुभयो, हामी अब प्रेजेन्ट छौँ होइन, महिना 15 दिनमा हामी तपाईँहरूसित भेट गरिबस्छौँ र तपाईँहरूले जसरी भन्नुहुन्छ त्यस प्रकारले नै हामी तपाईँहरूसित भेट्ने सहयोग गर्छौँ। दुइटै पत्रकार संस्थाहरूसित हामी सम्पर्कमा रहनेछौँ र के अरे उहाँहरूसित हामी कुराकानी गर्नेछौँ। खालि म एउटा कुरामा फेरि आउँदैछु, धेरै अरू कुरा गर्न चाहन्न। यो पावर प्रोजेक्ट, टिस्टा ऊर्जा पावर प्रोजेक्टलाई लिएर साह्रो बेसी कुरा भयो भने साह्रो वाक्कै लागिसक्यो पावर ऊर्जा। त्यो पावर ऊर्जाको मतलब सरकारको पनि कन्सन्ट्रेसन चाहिँ कता छ तपाईँहरू विचार गर्नुहोस् त। 3 तारिक अक्टोबर 2023 मा त्यत्रो ठुलो घटना भयो, मान्छेहरू विस्थापित भए।
102 जना होला ले ज्यान गुमाउनु पर्यो, कयौँ मान्छे लापत्ता छन् अहिले पनि। नागा जस्तो के अरे माथि गाउँहरू विस्थापित भइसक्यो। पुनर्वासको कुनै योजनामा हामी बाजेको छैनौँ। सरकारले पुनर्वास कहाँ गर्यो, कहाँ गर्दैछ, पुनर्वासको कुनै स्थापित गरेको कुनै त्यस्तो गुलियो खबर हामीले अहिलेसम्म सुन्न सकेको छैनौँ। अब माथि सुरु भयो नयाँ प्रोजेक्ट, त्यो प्रोजेक्टलाई रिभाइभ गर्ने सुरु भयो। सुरु भएपछि एउटा विवाद के आयो भनेदेखि तपाईँले सायद याद गर्नुभएको होला, टिस्टा ऊर्जा त लगभग सिक्किम सरकारकै थियो नि त होइन, 60.8% इक्विटी सेयर थियो, प्लस एमओयुमै भएको पहिला 15 वर्षको लागि 12% र 15 वर्षदेखि फेरि 35 वर्षको लागि चाहिँ 15% सेयर थियो। यदि त्यो सेयर जोड्नु हो भनेदेखि लगभग 80% सेयर गभर्मेन्ट अफ सिक्किमको थियो। त्यो सेयर बिक्री भयो, हेर्नुहोस् है, त्यो सेयर ग्रिनको कम्पनीले सरकारले बेच्यो, प्राइभेट कम्पनीले। अब मतलब प्रोजेक्ट प्राइभेटको हातमा गइसकेपछि त्यसलाई फेरि पुनर्जीवित गर्ने कुराहरू सुरु भयो। अब पहिला भन्यो यसको टेक्निकल कुराहरूमा अहिले म जाँदिनँ, लामो हुन्छ। त्यो टेक्निकल कुराको लागि फेरि हामीले त्यो डकुमेन्टहरू लिएर आएर तपाईँले यहाँ राखेर बताउनु पर्ने हुन्छ, त्यो एक प्रकारको स्कुलिङ जस्तो हुन्छ, तपाईँले खोज्नु होला त्यसको टेक्निकल कुराहरू। तर म मतलब सतही कुरा म तपाईँलाई भनिरहेको छु। पहिला त्यो रकफिल्ड ड्याम थियो। रकफिल्ड ड्याम चाहिँ किन बनाएको थियो भनेदेखि त्यसको डेप्थसम्म त्यो ग्रेभिटी फाउन्डेसनको लागि जाँदाखेरि चाहिँ त्यसको डेप्थ चाहिँ 100 मिटरभन्दा तल जानुपर्ने, त्यसो हुँदाखेरि चाहिँ फ्रेजाइल ल्यान्डमा त्यो हुँदैन भनेर त्यसलाई रकफिल्ड ड्याम बनाएको थियो। अनि त्यसको अप्रुभल दिने संस्था चाहिँ सिक्किम सरकार होइन, त्यो सबै काम त के अरे गभर्मेन्ट अफ इन्डियाको नजरमा हुन्छ नि त्यो। त्यसै मतलब सिक्किम सरकारले कुनै एउटा लोकल कन्ट्र्याक्टरलाई कन्ट्र्याक्ट दिए जस्तो हुँदैन त्यो प्रोजेक्टहरू, त्यो त गभर्मेन्ट अफ इन्डियाको नजरमा हुन्छ। त्यो ड्याम बनियो र ड्याम भत्किनुको कारण चाहिँ पहिला सुरुमा चाहिँ यो के अरे कच्चा बनायो भनेर गर्यो, तर कहीँ क्र्याक भएको र क्र्याक भएर गएको भन्ने रिपोर्ट कहीँ पनि छैन। पछिबाट त्यसलाई ग्लफको कुराहरू गरियो, अझै पछि त्यसलाई मतलब फ्ल्यास फ्लड पनि भनियो। मलाई कुनै एउटा निर्धारित कुरा छैन सरकारको कि यो कारणले चाहिँ ड्याम भयो। ड्याम कच्चा बनाएको हो, ड्याम कच्चा भएर गएको हो भनेदेखि इन्क्वायरी त हुनु पर्यो, इन्क्वायरी कमिसन बस्नु पर्यो, इन्क्वायरी हुनु पर्यो र जो अपराधी हो 100 जना भन्दा यहाँको मात्रै होइन नि, पश्चिम बङ्गालदेखि बङ्गलादेशसम्म यो नदीले जहाँसम्म भेट्छ त्यहाँसम्मका मान्छेहरूले एफेक्टेड भए, त्यत्रो एफेक्ट गर्ने मान्छे र त्यस्तो अपराधीलाई त कानुनको सिकन्जामा त लानु पर्यो, कानुन त भगाउनु पर्यो नि त होइन। त्यो सरकारले सकेन, गरेन। अहिले आएर यसको रिभाइभलको कुराहरू गरेको छ र त्यो 60 भन्दा बेसी, 60% भन्दा बेसीको कुरा लिएर अहिले कोर्टमा कुरा चल्दैछ। त्यसो भएर सबजुडाइस हुन्छ त्यो कुराहरू, म त्यो कुरामाथि बेसी बोल्न चाहदिनँ। अहिले एउटा केस चलिरहेको छ। अब यो प्रोजेक्टहरू चाहिँ कसरी आयो भन्ने कुराको के अरे यो एसकेएम गभर्मेन्टले एसडिएफ पार्टीलाई, एसडिएफ गभर्मेन्टलाई आरोप लगाए कि पवन चामलिङले बेसी योहरू ल्यायो भनेर, त्यस्तो होइन। 1974 सालदेखि सुरु भएको कुरा हो। 1974मा 4देखि सुरु भयो यहाँ हाइड्रो प्रोजेक्ट बनाउनु। कहिले भने 2002मा जब राष्ट्रिय विद्युत नीति तय भयो नि, 2002मा राष्ट्रिय विद्युत नीति तयार भयो होइन, नेसनल पावर पोलिसी। त्यसमा चाहिँ 50,000 मेगावट चाहिँ बिजुली उत्पादन गर्ने भन्ने सरकारले लक्ष्य राख्यो। त्यो लक्ष्य अन्तर्गत विभिन्न राज्यहरूमा जहाँ जहाँ पनि जलस्रोतहरू छन् ती स्रोतहरूलाई काममा लगाउने, तिनीहरूलाई तिनीहरूबाट बिजुली उत्पादन गर्ने भनेर राष्ट्रिय नीति अन्तर्गत त्यो के अरे लिएपछि, केन्द्र सरकारले निर्णय लिएपछि भारत सरकारले राज्य सरकारलाई पीपीपी मोडमा गर्न सक्छौँ भने पिपिपी मोडमा विद्युत उत्पादन गर्न सक्छौँ भनेको थियो। तर जति पनि रुल्स छ, रेगुलेसन्स छ, त्यो सबै गभर्मेन्ट अफ इन्डियाको प्रिभेल गर्छ। खालि लाइसेन्सिङ मात्रै गभर्मेन्ट अफ सिक्किमको अथवा स्टेट गभर्मेन्टहरूको हुन्छ। त्यसरी के अरे पावर प्रोजेक्टहरू बनिएर आएको। र सबभन्दा दुःख लाग्दो कुरा, पावर प्रोजेक्ट बन्यो, पावर प्रोजेक्ट भत्कियो, पुनर्निर्माणको कुराहरू चलेको छ, पब्लिक हियरिङ भएको छैन अहिलेसम्म, एउटा पनि पब्लिक हियरिङ भएको छैन, त्यो सही छ कि छैन भनेर, र अकस्मात थालिहाल्यो। त्यसकारण हामी सरकारलाई तपाईँहरू मार्फत हाम्रो तर्फबाट एउटा हाम्रो क्लेम, हाम्रो विरोध कहाँ छ भनेर जनाउन चाहन्छु भने पहिला यही सरकारले भनेको नीतिगत कुरा हुनु पर्यो, राजनीति नीतिमा हुनु पर्यो। नीतिगत कुरामा एसकेएम पार्टीको नीतिमा पावर प्रोजेक्टहरूको बढावा छैन। एउटा पावर प्रोजेक्टले यत्रो धुलिसात गरेपछि त्यो पावर प्रोजेक्टलाई रिभाइभ गर्दैछ भने आफ्नो नीति विरुद्ध गएको छ। त्यसको नीति आफ्नो नीतिदेखि विरुद्ध जाँदैछ भनेदेखि पब्लिक हियरिङ त कमसेकम हुनुपर्ने हो, कमसेकम पब्लिक हियरिङ भएर जनताको ओपिनियन लिएर गरिनुपर्ने हो। हामी सबभन्दा पहिले पावर प्रोजेक्ट सुरु हुनभन्दा पहिले जति पनि विस्थापितहरू छन्, विस्थापितहरूको पुनर्वासको काम गरियोस्। नर्थ सिक्किमको, उत्तर सिक्किमको भत्किएको जति पनि ठाउँहरू छ, जति पनि सम्भव भएसम्म सबै रिपेयर गरोस् सरकारले। र जब नर्थ सिक्किमका जनता र रिभर बेल्टमा बस्ने जनता जब सन्तुष्ट हुन्छन् कि अब हामीलाई कुनै आपत्ति छैन, अनि मात्रै कुनै पनि पावर प्रोजेक्ट सुरु गर्नुपर्छ भन्ने हामी आफ्नो पार्टीको तर्फबाट यो आग्रह राख्दछौँ। र यो जुन सेयरहरू बेचे, एउटा त आरोप थियो 13,000 करोड लगायो, आवश्यकताभन्दा बेसी पैसा लगायो भन्ने, वास्तवमा लागेको 7,000 करोड हो, 6,000 करोड चाहिँ त्यसको ब्याज मात्रै तिरेको। र यो चाहिँ अब रेभेन्यू जेनेरेट हुन थालेको थियो। रेभेन्यू जेनेरेट हुन थालेर सुनको अन्डा दिने हाँस जस्तो भएको थियो नि त, भत्क्यो। हामी यसो भन्दैनौँ, अब त्यो इन्फर्मेसनहरू ढिलो आयो, थुप्रो ल्याप्सेसहरू छ, त्यो ल्याप्सेसहरूको बारेमा इन्क्वायरी हुनु पऱ्यो नि त। अब इन्क्वायरी भएर जबसम्म टेबलमा कागजहरू आउँदैन, एसेम्ब्लीले जबसम्म त्यो इन्क्वायरी रिपोर्टहरू सार्वजनिक गर्दैन तबसम्म त हामी के भन्न सक्दैनौँ। तर ल्याप्सेसहरू थियो भन्ने कुरा एउटा लेमेन कुराहरू हामीसित छ, हामीलाई थाहा छ, हामी यसको खोजी पनि गर्दैछौँ होइन। तर त्यो ल्याप्सेसहरू हुँदा हुँदै पनि के अरे हामीलाई जुन कच्चा बनाएको छ भन्ने आरोपहरू लगाएर गरेको थियो एसडी पार्टीलाई। अब अहिले जुन थालिँदैछ त्यो थालिने कुरामा जनताको विश्वास नलिकन उनीहरूले थालेको छ। र अहिले पनि हामी यो के अरे पावर प्रोजेक्ट रिभाइभ गर्ने कुरामा हामी सन्तुष्ट छैनौँ। र अर्को चाहिँ अब तपाईँहरूलाई मैले भने यो के भने तपाईँहरूले यो बारेमा, यो पावर प्रोजेक्टको डेभलपमेन्टको बारेमा चाहिँ 2010मा सिक्किम हाइकोर्टबाट एउटा के अरे अर्डर निस्केको छ, जुडिसियल अर्डर। त्यसको भण्डारी साहबले लगाएको मुद्दामा त्यसमा तपाईँहरूले सबै कुराहरू पाउनुहुनेछ। कहिलेदेखि पावर प्रोजेक्टहरू सुरु भयो, कहिलेदेखि के अरे यो भयो। अब तपाईँहरूले रिसर्च जो शोधमूलक पत्रकारिता गर्नुहुँदैछ, यो तपाईँहरूले यो विषयमा शोध गरेर अब जनतालाई जनाउन एउटा कुरा र व्यवस्थालाई गाइड गर्ने अर्को कुरा हुन्छ। र मैले तपाईँहरूलाई यति कुरा राखेँ। अरू त अब के भन्ने भनेर साध्य छैन, यति बेसी कुराहरू छन्। अहिले हाम्रो कमरेड योजना राईले तपाईँहरूलाई थुप्रो कुराहरू बताउनु भयो होइन, यो उसको सुसाइडको केसहरूलाई लिएर, हामीमा भएको ल्याप्सेसहरूलाई लिएर अहिले हाम्रो कमरेड अरुण लिम्बूले पनि बताउनु भयो तपाईँहरूले। र यसरी जुन कमी कमजोरीहरू छ, यो सरकारको कमी कमजोरीहरूको कुरा गर्यो। अब हामी के गर्छौँ भन्ने कुरा त हामी सत्तामा आएपछि गर्ने कुराहरू हो। अहिले त जनताले हामीलाई सत्तामा बस्न भनेको छैन, हामी विधानसभाभित्र पनि छैनौँ। त्यसकारण अब यस्तो छ, तपाईँहरूलाई मेरो दुई कर जोडेर एउटा बिन्ती चाहिँ के हो भने, अब सिक्किममा विधानसभामा विपक्ष छैन, निल छ। अब विपक्षले जनताको अहित चाहँदैन, ऊ पनि राजनीति नै गर्दैछ, लोकतन्त्र हो होइन, अहित चाहँदैन। त्यसो गरी विपक्षले के चाहन्छ भने आफ्ना कुराहरू जनताबाट पुगुन् र निरपेक्ष रूपमा पुगुन्। अब यसो त हामी त सापेक्ष हुन्छौँ नि, हामी हाम्रो पार्टीको लाइनलाई मात्रै हामीले पक्रेको हुन्छ, हाम्रो मात्रै कुरालाई हामी सही हो भनेर भनिरहेको हुन्छ। तर तपाईँहरूले जसरी हेर्नुहुन्छ त्यो राजा बर्बरीको टाउकोले हेरे जस्तो हेर्नुहुन्छ। वास्तवमा कुरा के हो होइन, तपाईँहरूले सही कुरा कसले भनिराखेको छ भन्ने कुरा हुन्छ। अब हामीले आज तिनवटा मेजर कुराहरूमा गऱ्यौँ। एउटा त ट्याक्सेसन बढायो, 15 पैसा चाहिँ पश्चिम बङ्गालमा बिजुलीको टेरिफमा वृद्धि भयो भनेदेखि पश्चिम बङ्गाल बन्द होइन, मेसिन लोभे भन्न थालिहाल्छ। यहाँ 1000को 10,000 भएको छ, सब पहुँच्छ। किन? यो फासिजमको सुरुवात हो साथीहरू। पत्रकार महोदयले यति कुरा बुझिदिनु पर्यो, युवा पत्रकारहरूले विशेष गरेर। फासिजम मेरो जस्तो केस फुलेको मान्छेलाई खतरा छैन, किनभने हाम्रो छुट्टी भइहाल्छ छिटै, 70तिर पुग्यो, अरू 5 वर्ष होला खुट्टा लाग्न छोड्छ, कुनै के हुन्छ त्यो जहीँ गइन्छ होइन। तर फासिजमले तपाईँहरूलाई इफेक्ट गर्छ। फासिजम भनेको कति खतरा चिज हो त्यो बारेमा तपाईँहरूले पढ्नु होला। तपाईँहरूलाई अझै म एउटा किताबको नाम सजेस्ट गरिदिन्छु, रजनी पाम दत्ताको एउटा किताब छ, रजनी पाम दत्त, तपाईँहरूले खोज्नु होला। फासिजममाथि उसको एकदम डिटेलमा कुरा छ। त्यसपछि ज्या दत्रे र के अरे उसको अमर्त्य सेनको इन्डिया एन्ड it's controversies भन्ने दुईटा किताब तपाईँहरूले बहुत काम लाग्छ, त्यो पढ्नु होला। किनभने यो फासिजमले अब आगामी जुन समय छ, आगामी समय बडा खतरातिर लगिरहेको छ। किन ट्याक्स बढ्यो, चुप, आफूले तिरेको पैसा खाइदियो, 1900 करोड रुपियाँ खाइदियो, सब चुप। के भन्नु, हाइकोर्टै चुप छ, हाइकोर्टले संज्ञान लिनु सक्दैन, हाइकोर्टले संज्ञानमा लिनु सक्दैन। सिएजीले दिएको रिपोर्ट गभर्नरले संज्ञानमा लिनु सक्दैन, प्राइम मिनिस्टरले संज्ञानमा लिनु सक्दैन, होम मिनिस्टरले संज्ञानमा लिनु सक्दैन। खाओस् भनेको त्यो एउटा मान्छे, एउटा समूहलाई, मान्छे म भन्दिनँ, एउटा समूहलाई 1900 करोड रुपियाँ खान दिन्छ भने हामीले हाम्रो बिलको 50 रुपियाँ खाँदा के हुन्छ? के हुन्छ? हामी जनतासित जान्छौँ सोध्न, हामी अब जनतासित यो कुराहरू सोध्न जानेछौँ कि के हुन्छ त आखिर हामीले नतिर्दाखेरि, किनभने हाम्रो तिरेको पैसा त खाइदिँदैछ नि। होइन भने सरकारले इमिडिएटली इन्क्वायरी कमिसन राख्नु पर्यो र कसले खाएको छ त्यसलाई छेराउनु पर्यो, कसले खाएको छ त्यसलाई, त्यो खाने मान्छेलाई निकाल्न लाउनु पर्यो पैसा, त्यसले तिर्नु पर्यो, जनताको पैसा हो नि। अनि अब सरकार हामीसँग रिसाउनु हुँदैन। यो एमएन दाले भोलि लेख्छ, अब फेसबुकतिर भरि लक्ष्य पनि आउँछ, यो नक्सा सक्सा बनाएर हालिदिन्छ साथीहरू, welcome. मैले भनेकै होइन, यो त सिएजीले भनेको, एउटा जिम्मेवार संस्थाले भनेको हो र त्यो कुरा होइन भनेदेखि त्यो संस्थालाई ठिक पार्नु पर्यो। र यति म आज यति मात्रै कुरा राख्छु, अरू एक एकवटा कुरा हामी समय समयमा तपाईँहरूलाई यसरी नै दुःख दिन्छौँ, आउँ बसौँ गफसप गरौँ, हामीलाई पनि ट्रेनिङ हुन्छ तपाईँहरूसित बस्दाखेरि। अब तपाईँहरूबाट केही क्वेसन छ भने म तपाईँहरूलाई मुखातिब हुनेछु।
तपाईँहरूले भन्नुभयो नि, तपाईँहरू सेकेन्ड लाइन लिडरसिप डेभलप गर्नुहुन्छ भनेर। हाम्रो जस्तो तपाईँले बार्बरिक भन्नुभयो, हामी बार्बरिकको अब्जर्भेसन अनुसार is party projecting Komal Chamling new leader in, किनभने टेली मोर्चालाई पनि लिड गर्दैछ।
यस्तो छ, सम्भावनाहरूलाई नकार्न सकिँदैन। अब नेतृत्व भन्ने कुरा जनताबाट विकसित भएर आउनुपर्ने चिज हो। मैले तपाईँलाई अझ एउटा कुरा भने कि राजतन्त्रमा चाहिँ, राजशाहीमा चाहिँ राजाको जेठा छोराले युवराज घोषित गरिदिन्छ, ल तिमीलाई यो देश। तर लोकतन्त्रमा त्यसो गर्न सकिँदैन। लोकतन्त्रमा चाहिँ कोही पनि नेता हुनलाई जनताबाट उठेर आउनु पर्यो। अब जस्तो पवन चामलिङ साहबलाई या नरबहादुर भण्डारी साहबलाई या इभन मुख्यमन्त्री महोदयलाई कसैले बनाएको होइन, त्यो जनताले नै उहाँहरूलाई नेतृत्व सुम्प्यो। त्यसरी नै अब हामी एउटा अभ्यासमा छौँ, हामी सङ्गठन बनाउँदैछौँ, साङ्गठनिक हाम्रो प्रक्रियाहरू हामीले देखाएर गरेको छैनौँ। अब देखाएर गऱ्यो भनेदेखि त अब आजकल त्यही हो, कता 1900 करोड छ, कता के के छ। अब यो बढाएको शिवजीको त्रिनेत्र भन्छन् होइन, केही न केही भइहाल्छ भनेर हामीले बडा आफ्नो ढङ्गले गरिरहेको छौँ र हाम्रो साङ्गठनिक तयार हुँदैछ। त्यो सङ्गठनले कसलाई घोषित गर्ने हो त्यो अन्त पछिको कुरा।
मेरो प्रश्न छ तपाईँलाई, तपाईँले यो जुन चाहिँ 1900 करोडको एउटा मुद्दालाई उठाउनु सिएजीको कुरा लिएर, तपाईँहरूको यो मुद्दा चाहिँ प्रेस कन्फरेन्स या कहीँ मात्रै पार्टीभित्रै सीमित रहन्छ या यसलाई अगाडि बढाउनलाई के
अगाडि बढ्छ कि, तर अहिले चाहिँ किन बढिरहेको छैन भन्दाखेरि सिमिलर जुन केस छ एउटा फाइल भएको छ, त्यसले गर्दाखेरि अब त्यसलाई हामी हेर्दैछौँ र यो यतिमै चाहिँ रहँदैन, यतिमै रहँदैन। अब एउटा चाहिँ नि तपाईँलाई यो तपाईँको जवाबमा म भनौँ, यो मेरो व्यक्तिगत ओपिनियन हो, यसलाई पार्टीको भनेर क्यारी नगर्नु होला। व्यक्तिगत ओपिनियनमा अदालती कारवाहीहरू इन्डियामा साह्रो स्लो छ, साह्रो ढिलो क्या, समय लाग्छ। 19 करोड खाइसक्ने मान्छे, 1900 करोड खाइसक्ने मान्छे कहाँ माटो भइसक्छ, अनि मात्रै केसको सुनवाई भइसक्छ कि। त्यस्तो अवस्था छ भारतको जुडिसियरी सिस्टमको। त्यसो हुँदाखेरि हामी जनताको अदालतमै जाने विचार गर्दैछौँ।